मध्याह्नको चर्को घाम, वरिपरि छाता ओढेर बसेका दर्शकको भिडमा 7 जना किशोरीहरू बिहानैदेखि नाचिरहेका थिए। मकवानपुरको कैलाश 2 बैकुण्ठमा जात्रा भर्न आएका सबैको ध्यान ती किशोरीहरूको नाचले तानिरहेको थियो। बिहान 10 बजेबाट नाच्न सुरु गरेकी कौशिला थिङले राति 12 बजे पनि थकाइको महसुस गरेकी थिएनन्। पहिलो पटक घाटु नाचेकी 13 वर्षीय कौशिला जस्तै अन्य 6 जना किशोरीहरू पनि नाचिरहेका थिए। घाटु नाच आँखा नखोली एउटै शैलीमा 18 घण्टासम्म लगातार नाचिन्छ। गीतकै तालमा घोडा कुदाएको, लडाई गरेको, रोपाई गरेको, ढकिया बुनेको, राजा रानीको विवाह गरेको प्रसङ्गले दर्शकको ध्यान खिचेको थियो।
उहिलेको राम लक्ष्मणको शिकार पनि आउँछ। हाम्रो उहिलेको के यो सती जाने राजाको नाम चाहिँ परशुरामे, रानीको यामबाईवती, त्योहरू सबै आउँछ के सती जानेहरूको।
मकवानपुरको कैलाश गाउँपालिका 2 स्थित बैकुण्ठमा पुस्तौंदेखि यो नाच देखाइँदै आएको छ। आजभन्दा करिब 300 वर्षअघि पश्चिम नेपालबाट बैकुण्ठमा घाटु नाच भित्रिएको स्थानीयवासीको अनुमान छ। लामो समय अभ्यास गर्नुपर्ने र एक पटक नाचेपछि 3 वर्ष लगातार नाच्नुपर्ने भएकाले नृत्य गर्ने युवतीहरू पनि पाउन छोडिएको छ।
तामाङहरूले नाच्ने घाटु नाच आफैमा एउटा सांस्कृतिक एउटा ऐतिहासिक महत्त्व भएको नाच हो र जुन यो नाच ननाच्दाखेरि यो गाउँमा चाहिँ ठुलो अनिष्ट हुने, कन्या केटीहरू चाहिँ मर्ने भन्ने खालको जुन एउटा किंवदन्ती र एउटा विश्वास छ, त्यसलाई जोगाउन भए पनि यो घाट नाचलाई चाहिँ निरन्तरता दिइरहेको यहाँ गुरुआमाहरूको चाहिँ कथन छ। तसर्थ म यहाँ वडा अध्यक्षको हैसियतले र यहाँ जनप्रतिनिधिको हैसियतले यो नाचलाई कालान्तरसम्म बचाइराख्ने मेरो प्रयत्न रहनेछ।
करिब 2000 फिट उचाइमा रहेको बैकुण्ठबाट माछापुच्छ्रे, गणेश, धौलागिरी लगायत एक दर्जन हिमाल देख्न सकिन्छ। त्रिभुवन राजपथ अन्तर्गत पालुङबाट बैकुण्ठसम्म करिब 37 किलोमिटर ट्र्याक खोलिएको छ। चिसो हावापानी र मनोरम दृश्यावलोकन गर्न सकिने बैकुण्ठमा घाटु नाचको प्रवर्धन गर्न सके पर्यटकीय रूपमा विकास गर्न सकिने स्थानीयवासी बताउँछन्।
पछिल्लो समयमा युवा पुस्ता बीचको यो कम आकर्षणको कारणले गर्दाखेरि देशमै सम्भवतः एकमात्र स्थानमा रहेको तामाङहरूको यो घाटु नाच लोप हुने अवस्थामा पुगेको छ। यसको सम्वर्धनको निमित्त स्थानीय यहाँका व्यक्तित्वहरू र स्थानीय सरकारले पनि ध्यान दिन जरुरी छ। एपी1 एचडीको लागि कृष्ण सारू मगर, बैकुण्ठ, कैलाश, मकवानपुर।